नेपाली एमएमए इतिहासको सबैभन्दा ठूलो मञ्च र युएफसीको आधिकारिक सम्झौताभन्दा मात्र दुई कदम टाढा अगस्त 28 चीनको साङ्घाई इन्डोर स्टेडियममा भदौ 12 गते 5:45 बजे एक ऐतिहासिक युद्ध हुँदैछ। नेपालका द गोर्खा रविन्द्र ढाँट, न्युजिल्यान्डका अपराजित फाइटर कासिफ मर्कोटोबीच। अब फाइट आउन मात्र 7 दिन बाँकी छ। के रविन्द्र ढाँटले युएफसीको आधिकारिक कन्ट्र्याक्ट जितेर नेपालको नाम विश्वस्तरमा देखाउलान्? आजको यस भिडियोमा हामी दुवै फाइटरको विगत, हालको अवस्था, उनीहरूको फाइट रणनीति र अन्तिम तयारी विस्तृतमा विश्लेषण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ भिडियोतर्फ। पहिले रविन्द्रको यात्रा बुझौँ। नेपालको सुदूरपश्चिमबाट सुरु भएको रविन्द्रको यो यात्रा सजिलो थिएन। सीमित स्रोत र साधनका बावजुद उनको निरन्तरको मेहनतले उनलाई आज यो स्थानमा पुर्याएको हो। व्यावसायिक एमएमएमा 10 जित र 1 हारको उत्कृष्ट रेकर्ड बनाएका रविन्द्र आफ्नो आक्रमण, स्ट्राइकिङ र अदम्य साहसका लागि चिनिन्छन्। रोड टु युएफसीको क्वार्टर फाइनलमा उनले किम्बर्ट एलिम्पोटोजनलाई दोस्रो राउन्डमै केटिओ मार्फत पराजित गरेर विश्वभरिका एमएमए प्रशंसकहरूको ध्यान खिचेका थिए। उनले यो जित केवल जित मात्र थिएन, नेपाली खेलकुद इतिहासको नयाँ अध्याय पनि थियो। प्रतिपक्ष कासिफ मर्कोटो को हुन् त? तर सेमी फाइनलको बाटो भने सहज छैन। रविन्द्रको अगाडि उभिएका छन् न्युजिल्यान्डका कासिफ मर्कोट। मर्कोट व्यावसायिक एमएमए अझैसम्म अपराजित रहेका छन्। कासिफ मर्कोट ओसेनिया क्षेत्रका एक अत्यन्तै राम्रो स्ट्राइकर र उच्च स्तरीय रेसलर हुन्। उनी फाइटलाई ग्राउन्डमा लगेर नियन्त्रण गर्न र काउन्टर पञ्च हान्न सिपालु छन्। तर सबैको समय एकनास हुँदैन। कुनै पनि प्रतिद्वन्द्वीलाई कमजोर सोच्नु नै भुल हुनेछ। तर कासिफ अहिले निकै छटपटाइरहेका छन्। सायद यसभन्दा पहिले यिनले कतै यति कहिले पनि कुनै प्रतिद्वन्द्वीलाई यसरी बोलेर दबाब दिएका थिएनन्। पक्कै पनि भित्री मनमा रविन्द्रसँगको खेल निकै चुनौतीपूर्ण रहेको मान्दै आएका छन्। तर रविन्द्र भने मौन देखिएका छन्, किनभने उनी बोल्ने भन्दा पनि रिङभित्र उनको काम नतिजा हात पार्ने रणनीतिमा रहेका छन्। फाइटको अन्तिम साता चलिरहँदा दुवै फाइटरहरू चाहिँ आफ्नो तयारीको अन्तिम चरणमा रहेका छन्। सोमा फाइट क्लब र लक एन्ड रोल एमएमएमा रविन्द्रले महिनौदेखि कडा मेहनत गरिरहेका छन्। रविन्द्रको यसपटकको तयारी मुख्यतया तीन कुरामा केन्द्रित रहेको छ। 1, टेकडाउन डिफेन्स। मर्कोटोको रेस्लिङलाई रोक्न रविन्द्रले आफ्नो डिफेन्सलाई झनै मजबुत बनाएका छन्। 2, कार्डियो र स्ट्यामिना। 3 राउन्डको यो उच्च तीव्रताको फाइटमा 5 मिनटका तिनै राउन्ड उत्तिकै ऊर्जाका साथ खेल्ने तयारी रहेको छ। 3, सार्प स्ट्राइकिङ र काउन्टर पञ्च। मर्कोटोको क्लोज रेन्ज गेमलाई तोड्न रविन्द्रले आफ्नो किक र पञ्चको कम्बिनेसनमा काम गरिरहेका छन्। अहिलेको मुख्य ध्यान र फाइट रणनीतिको अन्तिम पोलिसमा छ। मानसिक रूपमा रविन्द्र पूर्ण रूपमा शान्त र आत्मविश्वासले भरिएका देखिन्छन्। बाँकी रहेका यी 7 दिनमा फाइटरले चाहिँ शरीरलाई रिकभरी दिँदै तौल मिलाउने काम गर्नेछन्। अगस्त 27मा आधिकारिक वेट इन हुनेछ भने अगस्त 28मा महाभिडान्त। अब लागौँ दुवैजनाको तुलनात्मक तालिका। सुरुमा रविन्द्र ढाँटको चाहिँ यहाँनिर चाहिँ तुलनात्मक रेकर्ड हेर्छौँ। रविन्द्र ढाँटको चाहिँ रेकर्ड हेर्छौँ र यसमा दिएको छ, देख्न सक्नुहुन्छ। रविन्द्र ढाँटको यहाँनिर चाहिँ 10वटा खेल भएका छन् टोटल, जसमध्ये चाहिँ 10वटा खेलमा चाहिँ एउटा चाहिँ हार रहेको छ। राम्रो नतिजा हो यो। यहाँ चाहिँ फाइट डिटेल देखाउँछु, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एज भनेको चाहिँ रविन्द्र ढाँटको चाहिँ 27 वर्ष भएको छ। 1998 नोभेम्बर 30मा डेट अफ बर्थ रहेको छ भने त्यसपछि यहाँ चाहिँ हाइटको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ, यहाँनिर 5 फुट 7 इन्च हुनुहुन्छ र 171 सेन्टिमिटर देख्न सक्नुहुन्छ। अब रिचको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रिच दिएको छ 69.0 रहेको छ, 175 सेन्टिमिटर रहेको छ भने यहाँ चाहिँ अब वेटको कुरा गर्दाखेरि बेन्टम वेट भनेको छ यहाँनिर चाहिँ 135.0 रहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ रेकर्ड हेर्न सक्नुहुन्छ र यसमा अब करेन्ट नेम रविन्द्र ढाँट भइहाल्यो, निकनेम एनए भनेको छ। अब त्यसपछि प्रो एमएमए रेकर्ड 10-1 भइहाल्यो। करेन्ट एमएमए स्ट्राइक भनेको छ 4 विन्स भनेको छ। अब यहाँनिर चाहिँ बोर्न भनेको चाहिँ बझाङ जिल्ला, सुदूरपश्चिम प्रदेश, नेपाल भनेको छ। फाइटिङ आउट अफ इन्डोनेसिया भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भने अब त्यसपछि म यहाँनिर चाहिँ कासिफको हेर्छु, कासिफ मर्कोटोको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, कासिफ मर्कोटोले जम्मा 8वटा मात्रै खेलेका छन् भने अब यसमा चाहिँ अपराजित छन्, 8मा 0-0 रहेको छ र रविन्द्रले चाहिँ दुईवटा बढी खेलेका छन्, 10वटा खेलेका छन्। फाइटिङ डिटेल्स देखाउँछु र देख्न सक्नुहुन्छ, एज भनेको चाहिँ कासिफको चाहिँ 25 वर्षको भएको छ भने 2001 मे 15मा। त्यसपछि अब हाइटको कुरा गर्दाखेरि 5.4 इन्च रहेका छन्, 164 सेन्टिमिटर रहेका छन् भने त्यसपछि अब यहाँनिर चाहिँ रिचको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 65.0, 165 सेन्टिमिटर रहेको छ भने त्यसपछि अब वेटको कुरा गर्दाखेरि 135.0 बेन्टाम वेट रहेको छ, देख्न सक्नुहुन्छ। नाम कासिफ। प्रो एमएमए रेकर्ड चाहिँ 8-0 रहेको छ भने करेन्ट एमएमए स्ट्रिक र विन्स रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बाँकी पढ्न सक्नुहुन्छ। यो चाहिँ न्यू साउथ वेल्स अस्ट्रेलियाबाट खेलिरहेका छन् र उनको चाहिँ खास यहाँ चाहिँ ब्रन भनेको चाहिँ न्युजिल्यान्डमा चाहिँ हो, यानि कि जन्म चाहिँ न्युजिल्यान्ड भएको हो। यदि रविन्द्रले मर्कटोको प्रारम्भिक दबावलाई झेलेर आफ्नो डिस्टेन्स कन्ट्रोल कायम राख्न सके र फाइटलाई उभिएरै खेलाउन सके भने जित नेपालको पक्षमा आउने सम्भावना बलियो छ। यो फाइट केवल एउटा खेलाडीको जित वा हार मात्र होइन, सिङ्गो नेपाली खेलकुद क्षेत्रका लागि ऐतिहासिक क्षण हो। यदि रविन्द्रले यो सेमी फाइनल जिते भने उनी युएफसीको फाइनलमा पुग्ने पहिलो नेपाली फाइटर बन्नेछन्। हामी सबैको तर्फबाट रविन्द्र ढाललाई हार्दिक शुभकामना। सम्पूर्ण नेपालीको साथ र प्रार्थनाको उहाँको साथमा छ। जय नेपाल।